सरकारले भनेको सबै कुरा मान्ने भएको भए र उसले भनेको सबै कुरा ठिक हुने र सत्य हुने भएको भए त हामीले यो विरुद्ध प्रदर्शन किन गर्नु पर्थ्यो र यो न्यायिक आयोगको गठनको किन माग गर्नु पर्थ्यो? कि जनता जान्न चाहन्छन् कि कैयौँ किलोमिटर पर रहेको आन्दोलनसँग कुनै सम्बन्ध नभएका रेबिका खत्री लगायतका मानिसहरूलाई किन गोली लाग्यो, सबिन महर्जनहरूले, सुरेश रजकहरूले किन ज्यान गुमाउनु पर्ने परिस्थिति निर्माण भयो, कसका कारणले भयो, होइन कसको कारण, सुन्नुहोस् न, कसको कारणले भयो भन्ने कुरा सार्वजनिक हुनु पर्यो, त्यसमा को हो मुख्य कारक भन्ने कुरा आउनु पर्यो भनेर हामीले भने।
त्यो त फेरि आगो लाउने मान्छेले यहाँ पुरा त्यो खोपेर राखेको ट्याटु थियो देखिएको छ। त्यसमा आगो लाउनेको चाहिँ देखिएको छ है अध्यक्ष, ट्याटु सहित।
र धेरै कुरा देखिएको छ, त्यसैले प्रश्न आउनु पर्यो, कमिसन बनेर यसको निष्कर्ष बाहिर आउनु पर्यो भन्ने कुरा भयो।
जस्तो तपाईँहरू जति बेला दलको कार्यालयबाट निस्किनु भयो त्यति बेला धेरै मान्छेहरू हुनुहुन्थ्यो। अब चाहिँ अध्यक्षज्यू हुनुहुन्छ, प्रवक्ताज्यू हुनुहुन्छ, एक दुईजना मान्यज्यू बाहेक सबैजनालाई चाहिँ प्रहरीले लगिसक्यो, समातिसकेको छ भन्नु परेन, हामीहरूले देखिरहेछौँ। अब यसमा चाहिँ के भन्नुहुन्छ?
मैले प्रहरीलाई भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु कि यस प्रकारको गलत क्रियाकलाप नगरोस्, किनभने हामी मूल रूपमा आज निषेधित क्षेत्रमा 5 जनाभन्दा बेसीले प्रदर्शन गर्न नपाउने भन्दा 7 जना माननीय सांसदहरू, पार्टीका पदाधिकारीहरू यहाँ छौँ। त्योदेखि बाहेकका अरू कार्यकर्ताहरूलाई, यस कार्यक्रममा संलग्न नभएकाहरूलाई, हाम्रा सहयोगीहरूलाई पक्रेर जुन काम गरेको छ प्रशासनले, म त्यसको चाहिँ निन्दा गर्न चाहन्छु र तत्काल उनीहरूको रिहाईको माग गर्छु।
तपाईँहरूको शान्तिपूर्ण आन्दोलन भनिरहँदा प्रहरीबाट जुन प्रकारको यो भइरहेको छ नि, संसद दलको कार्यालय आएर बसिदिनु, अहिले यसरी पक्राउ गर्नु, यसलाई कसरी हेर्नु भएको छ? शान्तिपूर्ण होइन, तपाईँहरू पनि अराजक गतिविधि।
मानिसको बोल्न पाउने, लेख्न पाउने, प्रदर्शन गर्न पाउने स्वाभाविक अधिकारलाई चाहिँ खुम्च्याउँदै लगेको छ र जनताबाट सरकार झन्झन टाढो हुँदै जाने अवस्था सिर्जना गरेको छ। अनि सरकारको नजिकै गएर प्रदर्शन गरौँ र सुनौँ भनेर हामीले यो प्रतीकात्मक रूपमा यो कार्यक्रमको आयोजना गरेको।
यतिखेर देख्न सक्नुहुन्छ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत सांसद ज्ञानेन्द्र शाही, त्यसैगरी दीपक बहादुर सिंह लगायतका सांसद तथा शीर्ष नेताहरू यतिखेर सिंहदरबार संसदीय दलको कार्यालयबाट कार्यक्रम स्थल बानेश्वरतर्फ अगाडि बढ्नु भएको दृश्य यहाँहरूलाई हामीले देखाइरहेका छौँ। यतिखेर देख्न सक्नुहुन्छ हिजो मात्रै गृह मन्त्रालयले एउटा विज्ञप्ति जारी गरेको थियो, त्यो यहाँहरूले पक्कै पनि देख्न सक्नुहुन्छ।
कुनै
तिनकुने घटनाको न्यायिक छानबिन आयोग गठन गर भन्दै यहाँ देख्न सक्नुहुन्छ वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र माननीय धवल शमशेर राणालाई
तपाईँहरू देख्न सक्नुहुन्छ सिंहदरबारभित्र नै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाही लगायतका
देख्न सक्नुहुन्छ। प्रहरीले धरपकड गरिरहेको दृश्य पनि यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ सिंहदरबारभित्र यो देख्न सक्नुहुन्छ। यतिखेर राजेन्द्र लिङ प्रहरीले उहाँहरूले समातेको पर्चा पम्पलेटहरू फालिदिएको छ च्यातेर, यतिखेर देख्न सक्नुहुन्छ।
भने
पम्पलेट नै खोस्ने अवस्था रह्यो। अध्यक्ष, पम्पलेट चाहिँ किन खोसियो?
यो कुरालाई कसरी लिनु भएको छ तपाईँहरूको एउटा पम्पलेट नै?
यो पम्पलेटमा के थियो? त्यो खोस्नुपर्ने के थियो?
तपाईँहरूले पनि देख्नु भएको छ, मूल रूपमा आज हामीले निषेधित क्षेत्र घोषणा गरेर मानिसका अधिकारलाई, जनताका अधिकारलाई सङ्कुचित गरिने जुन प्रयास छ त्यसको विरुद्ध र तिनकुने घटनाको न्यायिक छानबिन आयोग गठन र त्यहाँ पक्राउ परेका मानिसहरूको रिहाईको कुरालाई हामीले चाहिँ नि अहिले हाम्रो प्ले कार्ड मार्फत प्रदर्शन गरेका हौँ।
मान्यज्यू, आज यो अलिक फरक देखियो होइन?
प्ले कार्डमा खोसियो त अध्यक्ष, प्ले कार्डमा खोसियो त।
हजुर,
सिंहदरबारबाट यसरी नै आन्दोलन भएको अहिलेसम्म दृश्यहरू देखिएका छैनन्, बाहिर देखिएका छन्। यसले चाहिँ के सन्देश दिन खोजेको?
हामी फरकै गर्न चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जुन गलत ढङ्गले व्याख्या गरिएको छ कि यो हिंसात्मक क्रियाकलाप गर्दा चाहिँ उद्धत छ, राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसामा विश्वास गर्छ जस्तो जुन परिभाषित गर्न केही दिनदेखि खोजिएको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले शान्तिपूर्ण ढङ्गले आफ्नो कुराहरू देश दुनियाँले सुन्ने गरी नयाँ नयाँ ढङ्गले आकर्षित गर्छ भन्ने सन्देश दिन पनि हामीले यो कार्यक्रम गरेका
अब यही तपाईँले पर्चा पम्पलेट देखाइसक्नुभयो, यो चाहिँ निषेधित क्षेत्रभित्र पर्छ कि पर्दैन?
हो। हामीले सरकारले निषेधित क्षेत्रमा आउन पाइँदैन होइन भनेर
के भयो रे प्रवक्ताज्यू?
दर्शकवृन्द, यतिखेर सिंहदरबार परिसरबाटै
पाइँदैन भनेर थियो। हामी निषेधित क्षेत्रमै आएर हामीले हाम्रो चाहिँ कुराहरू राख्यौँ।
यहाँ तपाईँहरूको अहिले कार्यकर्ताहरू समाइयो भन्ने कुरो
तपाईँहरूको सिंहदरबारभित्रबाटै समाइयो,
कतिजना समायो केही अनुमान?
अध्यक्षलाई एउटा चाहिँ न्यायिक आयोगको कुरो गर्नुभएको छ तपाईँले छानबिन आयोग। सरकारले के भनेको छ, गृहमन्त्रीले के भन्नुभएको छ भने जो जो दोषी हो तिनीहरू देखिएका छन्, भिडियोहरू आएको छ, प्रमाणहरू आएको छ, त्यसको आधारमा कारबाही प्रक्रिया अगाडि बढिरहेको छ, अब आयोग किन चाहियो भनेर उहाँले भन्नुभएको छ।
अलिकति ज्ञानेन्द्र अलिकति ठेलियो मलाई
यतिखेर देख्न सकिन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारबाट राप्रपाका नेताहरू निक्लिराख्नु भएको छ।
संसदीय दलको कार्यालय
दर्शक यतिखेर देख्न सक्नुहुन्छ संसदीय दलको कार्यालयबाट संसदीय
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, ज्ञानेन्द्र शाही हुनुहुन्छ।
कार्यक्रममा हिँडा।
के छ,
कार्यक्रममा बाहिरै निस्किने हो अब यहाँबाट।
हो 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 हो
कति सहज र होला?
जाउँ न, तपाईँहरू सँगै सधैँ हुनुहुन्छ नि।
अब निषेधित क्षेत्र दायाँ बायाँ नगर्नु भनेर चेतावनी आएकै छ, अब यहाँहरूले हेर्नुभयो होला।
हामी यो के हो यो क्षेत्र?
यो त अब तपाईँहरू माननीय हुनुभयो, यहाँभित्र तपाईँहरू जानु
मान्यज्यू, अब कता हिँड्नुभयो?
बानेश्वर जाँदैछौँ हामी।
गृह मन्त्रालयले हिजो जारी गरेको विज्ञप्ति त हेर्नुभयो नि,
हेरे अहिले यही मन्त्रालयकै यही कम्पाउन्डभित्र हामीहरू छौँ, निषेधित एरियामा।
तपाईँको अगाडि पछाडि अहिले प्रहरीहरू हुनुहुन्छ, यो लोकतन्त्रमा यो कुरालाई कसरी हेर्नु भएको छ?
जाने हो, बानेश्वर जाने हो, यहाँबाट कता?
होइन, हामी हाम्रो पछाडि अगाडि कहीँ भए पनि हाम्रो आवाज कसैले पनि दबाउन सक्दैन। धन्यवाद।
निषेधित क्षेत्रमा हिजो मात्रै गृह मन्त्रालय विज्ञप्ति निकालिसकेको छ। तपाईँ एकजना माननीय पनि हुनुहुन्छ, आजको यो आन्दोलन मात्रैको नेतृत्व गरिराख्नु भएको छैन। यो चाहिँ के छ, कसरी लिइराख्नु भएको छ? त्यहाँ फेरि विभिन्न हुलहुज्जत हुन सक्छ, विभिन्न घटनाहरू घट्न सक्छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रष्ट रूपमा भनिसकेको छ कि यो आजको जुन निषेधित क्षेत्रमा प्रदर्शन गर्ने कार्यक्रम भनेको छ, त्यो कार्यक्रम कुनै ठुलो नारा जुलुस होइन। पार्टीको जिम्मेवार नेताहरूले निषेधित क्षेत्रमा उभिएर प्रदर्शन गर्ने र त्यसमा मुख्य रूपमा तिनकुने घटनाको न्यायिक छानबिन आयोगको गठनको माग र हाम्रो निर्दोष नेताहरूको रिहाईको माग छ। र सँगसँगै हामीले यो निषेधित क्षेत्रमै किन प्रदर्शन गर्न खोज्यौँ भने कतिलाई जिज्ञासा छ होइन, कतिलाई जिज्ञासा छ कि यो सरकारले आफ्नो जुन मानिसको बोल्न पाउने, लेख्न पाउने, प्रदर्शन गर्न पाउने स्वाभाविक अधिकारलाई चाहिँ खुम्च्याउँदै लगेको छ र जनताबाट सरकार झन्झन टाढो हुँदै जाने अवस्था सिर्जना गरेको छ।
हो, त्यो पनि छ, हो, पक्कै पक्कै पनि।
अनि सरकारको नजिकै गएर प्रदर्शन गरौँ र सुनौँ भनेर हामीले यो प्रतीकात्मक रूपमा यो कार्यक्रमको आयोजना गरेका छौँ।
यतिखेर देख्न सक्नुहुन्छ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत सांसद ज्ञानेन्द्र शाही, त्यसै गरी दीपक बहादुर सिंह लगायतका सांसद तथा शीर्ष नेताहरू यतिखेर सिंहदरबार संसदीय दलको कार्यालयबाट कार्यक्रम स्थल बानेश्वरतर्फ अगाडि बढ्नु भएको दृश्य यहाँहरूलाई हामीले देखाइरहेका छौँ। यतिखेर देख्न सक्नुहुन्छ हिजो मात्रै गृह मन्त्रालयले एउटा विज्ञप्ति जारी गरेको थियो, त्यो यहाँहरूले पक्कै पनि
पम्पलेटहरू बोकिराख्नु भएको तिन कुनै घटना
देख्न सक्नुहुन्छ। तिनकुने घटनाको न्यायिक छानबिन आयोग गठन गर भन्दै यहाँ देख्न सक्नुहुन्छ वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्र र माननीय धवल शमशेर राणालाई
सिंहदरबारभित्र नै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाही लगायतका
देख्न सक्नुहुन्छ। प्रहरीले धरपकड गरिरहेको दृश्य पनि यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ
ज्ञानेन्द्र शाहीको
सिंहदरबारभित्र यो देख्न सक्नुहुन्छ। यतिखेर राजेन्द्र लिङ प्रहरीले उहाँहरूले समातेको पर्चा पम्पलेटहरू फालिदिएको छ च्यातेर, यतिखेर देख्न सक्नुहुन्छ।
छ भने
पम्पलेट नै खोस्ने अवस्था रह्यो। अध्यक्ष, पम्पलेट चाहिँ किन खोसियो?
यो कुरालाई कसरी लिनु भएको छ? तपाईँहरूको एउटा पम्पलेट नै
यो पम्पलेटमा के थियो? त्यो खोस्नुपर्ने के थियो?
तपाईँहरूले पनि देख्नु भएको छ, मूल रूपमा आज हामीले निषेधित क्षेत्र घोषणा गरेर मानिसका अधिकारलाई, जनताका अधिकारलाई सङ्कुचित गरिने जुन प्रयास छ त्यसको विरुद्ध र तिनकुने घटनाको न्यायिक छानबिन आयोग गठन र त्यहाँ पक्राउ परेका मानिसहरूको रिहाईको कुरालाई हामीले चाहिँ नि अहिले हाम्रो प्ले कार्ड मार्फत प्रदर्शन गरेका हौँ।
मान्यज्यू, आज यो अलिक फरक देखियो होइन?
प्ले कार्ड त खोसियो त अध्यक्ष, प्ले कार्ड त खोसियो त।
हजुर हजुर,
सिंहदरबारबाट यसरी नै आन्दोलन भएको अहिलेसम्म दृश्यहरू देखिएका छैनन्, बाहिर देखिएका छन्। यसले चाहिँ के सन्देश दिन खोजेको?
हामी फरकै गर्न चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जुन गलत ढङ्गले व्याख्या गरिएको छ कि यो हिंसात्मक क्रियाकलाप गर्न चाहिँ उद्धत छ, राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसामा विश्वास गर्छ जस्तो जुन परिभाषित गर्न केही दिनदेखि खोजिएको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले शान्तिपूर्ण ढङ्गले आफ्नो कुराहरू देश दुनियाँले सुन्ने गरी नयाँ नयाँ ढङ्गले आकर्षित गर्छ भन्ने सन्देश दिन पनि हामीले यो कार्यक्रम
अब यही तपाईँले पर्चा पम्पलेट देखाइसक्नुभयो, यो चाहिँ निषेधित क्षेत्रभित्र पर्छ कि पर्दैन?
हो। हामीले सरकारले निषेधित क्षेत्रमा आउन पाइँदैन होइन भनेर
के भयो रे प्रवक्ताज्यू?
दर्शकवृन्द, यतिखेर सिंहदरबार परिसरबाटै
पाइँदैन भनेर थियो। हामी निषेधित क्षेत्रमै आएर हामीले हाम्रो चाहिँ कुराहरू राख्यौँ।
यहाँ तपाईँहरूको अहिले कार्यकर्ताहरू समाइयो भन्ने कुरो हो।
कसलाई समाइएको छ? तपाईँहरूको सिंहदरबारभित्रबाटै समाइयो।
कतिजना समायो केही अनुमान?
अध्यक्षज्यूलाई एउटा चाहिँ न्यायिक आयोगको कुरो गर्नुभएको छ तपाईँले, छानबिन आयोग। सरकारले के भनेको छ, गृहमन्त्रीले के भन्नुभएको छ भने जो जो दोषी हो तिनीहरू देखिएका छन्, भिडियोहरू आएको छ, प्रमाणहरू आएको छ, त्यसको आधारमा कारबाही प्रक्रिया अगाडि बढिरहेको छ, अब आयोग किन चाहियो भनेर उहाँले भन्नुभएको छ।
अलिकति ज्ञान अलिकति नजिक ठेलियो मलाई।
छानबिन समिति
होइन, सरकारले भनेको सबै कुरा मान्ने भएको भए र उसले भनेको सबै कुरा ठिक हुने र सत्य हुने भएको भए त हामीले यो विरुद्ध प्रदर्शन किन गर्नु पर्थ्यो र यो न्यायिक आयोगको गठनको किन माग गर्नु पर्थ्यो? कि जनता जान्न चाहन्छन् कि कैयौँ किलोमिटर पर रहेको आन्दोलनसँग कुनै सम्बन्ध नभएका रेबिका खत्री लगायतका मानिसहरूलाई किन गोली लाग्यो, सबिन महर्जनहरूले, सुरेश रजकहरूले किन ज्यान गुमाउनु पर्ने परिस्थिति निर्माण भयो, कसका कारणले भयो, होइन कसको कारण, सुन्नुहोस् न, कसको कारणले भयो भन्ने कुरा सार्वजनिक हुनु पर्यो, त्यसमा को हो मुख्य कारक भन्ने कुरा आउनु पर्यो भनेर हामीले भने।
त्यो त फेरि आगो लाउने मान्छेले यहाँ पुरा त्यो खोपेर राखेको ट्याटु त्यो देखिएको छ, त्यसमा आगो लाउनेको चाहिँ देखिएको छ है अध्यक्ष, ट्याटु सहित।
र धेरै कुरा देखिएको छ, त्यसैले प्रश्न आउनु पर्यो, कमिसन बनेर यसको निष्कर्ष बाहिर आउनु पर्यो भन्ने कुरा हो।
जस्तो तपाईँहरू जति बेला दलको कार्यालयबाट निस्किनु भयो त्यति बेला धेरै मान्छेहरू हुनुहुन्थ्यो, अब चाहिँ अध्यक्षज्यू हुनुहुन्छ, प्रवक्ताज्यू हुनुहुन्छ, एक दुईजना मान्यज्यू बाहेक सबैजनालाई चाहिँ प्रहरीले लगिसक्यो, समातिसकेको छ भन्नु परेन, हामीहरूले देखिरहेछौँ। अब यसमा चाहिँ के भन्नुहुन्छ?
मैले प्रहरीलाई भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु कि यस प्रकारको गलत क्रियाकलाप नगरोस्, किनभने हामी मूल रूपमा आज निषेधित क्षेत्रमा 5 जनाभन्दा बेसीले प्रदर्शन गर्न नपाउने भन्दा 7 जना माननीय सांसदहरू, पार्टीका पदाधिकारीहरू यहाँ छौँ। त्योदेखि बाहेकका अरू कार्यकर्ताहरूलाई, यस कार्यक्रममा संलग्न नभएकाहरूलाई, हाम्रा सहयोगीहरूलाई पक्रेर जुन काम गरेको छ प्रशासनले, म त्यसको चाहिँ निन्दा गर्न चाहन्छु र तत्काल उनीहरूको रिहाईको माग गर्छु।
तपाईँहरूको शान्तिपूर्ण आन्दोलन भनिरहँदा प्रहरीबाट जुन प्रकारको यो भइरहेको छ नि, संसद दलको कार्यालय आएर बसिदिनु, अहिले यसरी पक्राउ गर्नु, यसलाई कसरी हेर्नु भएको छ? शान्तिपूर्ण होइन? तपाईँहरू पनि अराजक गतिविधितर्फ लाग्यो।
डिएसपी साहब आइसक्नु भएको छ, अब सम्भवतः गिरफ्तारी गर्ने तयारी गरेको छ। दर्शकबिन, डिएसपी साहब आइसक्नु भएको छ र सिंहदरबारभित्रै यो दृश्य देखाइरहेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। डिएसपी साहब आएर
यही राख्ने हो कि लाने हो के हो?
होइन, कतै लान्छु, सुरक्षित ठाउँमा लान्छु।
किन आयो हेर्नुहोस्, गेटबाट बाहिर
हस् मान्यज्यूहरू बस्नु,
अध्यक्षज्यू लाने हो त अब के गर्ने हो तपाईँ अध्यक्ष?
तपाईँहरू देख्न सक्नुहुन्छ माननीय ज्ञानबहादुर शाही,
जो हाम्रो गाडीमा बस्नु, मान्यज्यूहरू सबै बस्नु।
अध्यक्ष
राजेन्द्र लिङ्गदेन, अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि पक्राउ गिरफ्तारी गरिसकेको छ। प्रहरी गिरफ्तार गरिसकेको
अवस्था छ। राप्रपाका
यतिखेर देख्न सक्नुहुन्छ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सिंहदरबार भित्रैबाट प्रहरीले पक्राउ गरेको छ, गिरफ्तार गरेको छ। यहाँ देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ निषेधित क्षेत्र
प्रहरीले सिंहदरबार गेटबाटै गिरफ्तार गरिसकेको छ। यहाँ देख्न सकिन्छ।
देख्न सक्नुहुन्छ। उहाँ
सिंहदरबारको गेटभित्रबाट
मान्यज्यू, तपाईँका अध्यक्ष पक्राउ पर्नु भएको छ।
माननीय ज्ञानबहादुर शाही पक्राउ गरिएको छ।
यतिखेर देख्न सक्नुहुन्छ दर्शकबिन, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, त्यसै गरी प्रवक्ता ज्ञानेन्द्र शाही लगायतका नेताहरू यतिखेर सिंहदरबारभित्रबाटै पक्राउ परेको यो दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। र यतिखेर उहाँले गणतन्त्र मुर्दाबाद भन्दै नारा लगाउँदै यतिखेर देख्न सक्नुहुन्छ। यतिखेर देख्न सक्नुहुन्छ सिंहदरबारभित्रबाटै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र त्यसै गरी ज्ञानेन्द्र शाही लगायतका नेताहरूलाई सिंहदरबारभित्रबाटै प्रहरीले पक्राउ गरेको छ। यतिखेर यो दृश्य यहाँ देख्न सक्नुहुन्छ।